नमस्कार। जस्तो यो हाम्रो यहाँ यति मोटो हुन्छ, योलाई घटाउनलाई एकदम त्यो म चाँडा मात्रै सर्टमा भन्छु, हेर्नुहोस् घट्दो रहेछ। तर हामी के गर्दछौँ, हामी यसो 8-10 चोटि गऱ्यो, 10-15 चोटि गऱ्यो अनि छोडिदिने, अनि त्यो कहाँ घट्छ, त्यसरी घट्दैन। अब यो हामीहरूले कम्तीमा 100 चोटि उफ्रिने यो अब यो गर्दाखेरि यहाँ हेर्नुहोस्, यो गर्दाखेरि 100 चोटि यो यहाँको लेभलमा पुर्याउने, यहाँको लेभलमा, यो छातीको लेभलमा पुर्याउने, यो गर्ने एकदम जोड जोडले यो गर्दाखेरि तपाईँको यहाँ हेर्नुहोस्, यो छ नि, यो सबै यसमा दबाब पर्छ क्या, पुरै यसैमा दबाब पर्छ, यो पुरै यो भुँडी, यो पेटको तपाईँको बोसोहरू जम्मै निकाल्छ जोडसँगले, अलिकति तागत जस्तो लगाएर यो गर्ने। यो तपाईँको दुईवटा भइहाल्यो, एउटा उफ्रिने भनिहालेँ मैले, उफ्रिने पनि एकदम जम्पिङ लिएर पुरै कति सकिन्छ पुरा जम्पिङ लिएर यसरी यो गर्ने, यो 100 चोटि, यो पनि 100 चोटि। अनि अर्को यो यहाँ हेर्नुहोस् छ नि, यो 100 चोटि, यो फास्ट एकदम, यो 100 चोटि, 100 चोटि गिन्ती नै गरेर। अनि अर्को यो छ यहाँ हेर्नुहोस्, खतरा है, यो 100 चोटि गरिदिनुहोस्, 100 चोटि है। अनि यति गरिसकेपछि यसले अरू धेरै कामहरू नि गर्छ, बुझ्नुभयो? इम्युनिटी पावरहरू बढाउँछ, अरू धेरै काम गर्छ। त्यति गर्दा पनि भएन भने फर्स्ट बिहान उठ्ने बित्तिकै मनतातो पानी 3-4 गिलास खाने, अनि पिसाब फेर्न जाने, पिसाब फेरेर आएर तपाईँको यो पेटलाई पुरै भित्र लगेर 30 सेकेन्डसम्म रोकिदिने, 5-6 चोटि त्यो गर्ने डेली। तपाईँको यो सबै यो यस्तो मेरो जस्तो पातलो भइहाल्छ है, यस्तो पातलो बन्नु पर्यो, यस्तो पातलो, जस्तो योभन्दा पनि पातलो एकदम तपाईँको यस्तो पातलो छ कुनै कुनै गुरु महाराजहरूको, योगी गुरुहरूको। यो गर्नुहोस्, 100% हुन्छ। मैले अब त्यही गर्छु, मेरो त्यही भएर पेट त्यस्तो छैन, बराबरमा छ है।